भ्लग गरेको यहाँ मेरो एकजना साथी चाहिँ भर्खर आइपुग्नु भयो।
फेरि सुरु।
Welcome छ मेरो भ्लगमा। ओखलढुङ्गाबाट श्रमदान गर्न आएको यहाँ धरानमा।
खै दिदी, मैले भिडियो गरेँ, हुँदैछ? खिचेको चाहिँ हुँदै रहेछ। त्यहाँदेखि कसो बोको धान थिएन पाल कोसल पाल।
हाम्रो ओखलढुङ्गे सेवा समाजबाट हामी चाहिँ आएको छौँ। हाम्रो धराने मेयर हर्क साम्पाङ ज्यूको अभियानमा सहकार्य गर्नको लागि हाम्रो समाजबाट हामी पनि आएका छौँ। ल, ट्र्याक्टर फस्यो। हेलो, गुड मर्निङ, नमस्ते, फ्याफुल्ला सबैजना साथीहरूलाई। मेरो कहिले कहिले आउने भ्लगमा हजुरहरूलाई welcome छ। अनि म चाहिँ सन्चै छु, हजुरहरू नि ठिकै हुनुहुन्छ होला होइन। आज चाहिँ म रेडी भएर कहाँ जान लागेको भने हाम्रो त्यहाँ हाम्रो वार्ड 15 नम्बर वार्डमा चाहिँ मेयरज्यूको सहकार्यमा त्यहाँ हाम्रो श्रमदान छ, त्यही भएर त्यहाँ जान लागेको। हामी चाहिँ समाजबाट, हाम्रो ओखलढुङ्गे सेवा समाजबाट। अब त्यहाँ के के हुन्छ म हजुरहरूलाई देखाउने नै छु। स्टे ट्युन साथीहरू। हेलो, ल म चाहिँ घरबाट निक्लेको, अब परतिर साथीहरू हुनुहुन्छ, जाँदैछु, यहाँबाट चाहिँ जाँदैछु। अब के के हुन्छ म हजुरहरूलाई देखाउने नै छु है त। हेलो, ल म यहाँ चाहिँ मेरो काकी सासूको घरमा आइसकेँ। रेडी हुँदै हुनुहुन्छ होला। हेलो, रेडी हुनुभयो कि छैन? म चाहिँ आइपुगेँ। रेडी हुनुभयो है?
हुँदैछु, अब हुनेवाला छ।
ल से हाई।
हाई, सबैजना सँगै जाने साथीहरू आउँदैछ।
ओके, ल रेडी हुनु, रेडी हुनु। आइपुगेँ। हेलो, हामी चाहिँ अन the वेमा छौँ। हामी तिनजना जाँदैछौँ। से हाई नानी।
हेलो फ्याफुल्ला, श्रमदान पार्टी हामी।
हामी चाहिँ बाटोमा छौँ, साथीहरू माथितिर हुनुहुन्छ। ल भ्लग गरेको यहाँ मेरो एकजना साथी चाहिँ भर्खर आइपुग्नु भयो।
फेरि सुरु।
Welcome छ मेरो भ्लगमा। ल श्रमदान गर्ने ठाउँमा आइपुग्यौँ, त्यहाँ गर्दै हुनुहुँदो रहेछ। हामी चाहिँ यताबाट रहेछ बाटो चाहिँ। यहाँ बाजेले चाहिँ बाख्रा चराउनु लाँदै हुनुहुन्छ खसी। साथीहरू त्यहाँ जाँदै हुनुहुन्छ। ग्याम टिम कहाँ लानुभएको बाजे खसी? ए पगा लाउनु ल्याउनु भएको? ए पारी चाहिँ त्यसरी श्रमदान हुँदैछ। अब हामी पनि त्यहीँ सहभागी हुन। हजुर, वारी नै बस्दा नि हुन्छ होला नि त उ त्यहाँ, होइन त? ल यसरी हुँदै हामी चारजना चाहिँ अहिले आएको है। यसरी भल पनि आएछ। हिजोको वर्षाले चाहिँ ठुलो पानी परेको थियो नि त हिजो धरानमा, त्यही भएर ठुलो भल आएको रहेछ। म त आएकै थिइनँ। त्यही ट्र्याक्टरले तारिदिन्छ हौ हामीलाई, होइन?
अलि धेर मिरी राप्सी खिच्दाखेरि जान्छ।
अँ क्या फ्याफुल्ला है नानी। हामी चाहिँ एकचोटि चाहिँ उयो गऱ्यौँ, ढुङ्गा बोक्यौँ, अनि त्यहाँबाट अहिले चाहिँ बसेको। साथीहरू चाहिँ यता हुनुहुन्छ। त्यसरी ढुङ्गा चाहिँ अब पारी त्यसरी लग्दै हुनुहुन्छ।
ट्र्याक्टरमा। ल पारी चाहिँ यो बनाउँदैछ, पारी चाहिँ यसरी हाम्रो चाहिँ यसरी श्रमदान हुँदैछ है साथीहरू। पारीबाट यसरी यो बर्खाको पानीले चाहिँ खोलेर यस्तो गरेको छ। अन्त यसैलाई रोक्नको लागि चाहिँ त्यहाँ नजिकै घर छ, अनि यो रोकथाम गर्नको लागि चाहिँ यहाँ
पारीदेखि घुमेर जाऊँ दिदी, आउनु गाडी लगेर माथिदेखि। लुप्रा जाने बर्ल त्यसले त यसो खाइबिजी दिदो खान्याम खाछ अनि फेरि खाइबिबा खा।
फेरि नि पारी पनि हुनुहुन्छ हाम्रो दिदी बहिनीहरू, जोजोहरू पनि हुनुहुन्छ होला। अब हामी चाहिँ यता वारीपट्टि छौँ, हामी चाहिँ यतापट्टि छौँ, वारीपट्टि परेछौँ हामी चाहिँ, थाहा भएन अझ। तर ठिकै छ, यतै भए पनि जतै भए नि आखिर कामै गर्नु त हो। ल यसरी हुँदैछ। Hello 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 hello, यसरी ढुङ्गा भर्नुपर्छ। अन्त यो खोलादेखि पारी लगेर त्यहाँ पारी उस्तै यसरी जाली बन्नु पर्ने हो आजको श्रमदान चाहिँ। ल है त साथीहरू, यसरी भर्नुपर्छ यहाँ पनि ढुङ्गा। यहाँ भर्दै हुनुहुन्छ। सानो नानीले पनि श्रमदान गर्नलाई आउनुभएछ। खै त हामीले भरेको ढुङ्गा चाहिँ यसरी हाम्रो धरानमा चाहिँ जेठकै दिनमा यसरी भल बाढी आउन सुरु भइसकेको छ। अब भोलि पर्सि असार साउन भदौतिर झन् के हुने होला त। ल हेर्नुहोस् है साथीहरू, त्यहाँ पारी चाहिँ त्यसरी जालीमा उयो बन्दै हुनुहुन्छ, किनभने यो बाढीले चाहिँ ऊ त्यसरी भत्काउन थालेको छ नि त। यसरी यो भू संरचनालाई यसरी क्षति गर्दै लगेको छ उता कप्दै कप्दै। त्यही भएर चाहिँ हाम्रो धराने मेयर श्री हर्क साम्पाङज्यूले चाहिँ सहकार्य गर्नुभयो। यहाँ श्रमदान चलिरहेको छ। हजुरहरू पनि यदि समय छ भने, घर पाएक पर्छ भने, भ्याउनुहुन्छ भने, सहज हुन्छ भने पाल्नुहोला है त।
कस्तो नाना खाँदै
माथि देखिने चाहिँ हाम्रो पिण्डेश्वरी डाँडा हो, पिण्डेश्वरी मन्दिर भएको विजय बुढा सुब्बा विजयपुर डाँडा। अन्त यो पारिपट्टि चाहिँ हाम्रो धरान 5 पर्छ, यता हामी वारी बसेकोपट्टि चाहिँ धरान 15 पर्छ। हेर्नुहोस् न, यो पानीको बहावले चाहिँ यसरी यो भूक्षय गर्दै लगेको कारणले चाहिँ यो यसरी यही हामीले बगरको ढुङ्गा भेला गरेर यसरी जालीमा बुनेर अनि त्यहाँ राख्यौँ भने चाहिँ भूक्षय रोक्छ भन्नका खातिर चाहिँ हामीले यो श्रमदान अभियान जारी गर्नुभएको हो हाम्रो मेयरज्यूले। अनि त्यहाँ सहकार्य गर्दैछौँ हामी चाहिँ। यस्तो छ ल यो सेउती खोला। पानी त बढेको जस्तो छ त, पानी बढेको जस्तो छ त।
होइन होला, होइन हो कि माथि पानी पऱ्यो भने मात्रै पर्छ।
हो हो नि, बढेको जस्तै छ ऊ।
माथि कालो कालो
पानी त बढ्यो हौ, ऊ अघि भन्दा बढ्यो नि ऊ।
फेरि राख्यो।
ल ट्र्याक्टर फस्यो, ट्र्याक्टर फस्यो नि त। फसेपछि त अब के गर्नु, निकाल्नै पर्यो। फसेर चाहिँ हामीले यसरी गुजारा गर्दैछौँ।
यो पानीको बहाव त हेर्दा हेर्दै बढेको जस्तो लागिरहेको छ खै।
होइन होला हौ बहिनी, बस्दैन घाममा यहाँ आउनु।
हो, म त कि यहाँ तल बसेर हो कि घामले हामी चाहिँ यसरी बसेको छौँ। घामले हेर्नु ल, हेर्नु साथीहरू, घाम पुरै भएको हो त
एकदम मध्य दिन
हो। सबैजना घामले तातिएर बसिराख्नु भएको छ।
आइया।
ल यसरी चाहिँ यहाँ चाहिँ जेसिबी ल्याएर मात्रै यो फसेको ट्र्याक्टर चाहिँ खुल्ने भएको हुनाले यहाँ जेसिबी ल्याएर यसरी खोल्दै हुनुहुन्छ। यत्रो ढुङ्गामा अड्क्यो नि त, अड्किन पनि ऊ हेर्नु न है, कत्रो त। बा अघि नै ढुङ्गा नझारिकन त्यस्तो गरेको भए हुने थिएछ नि।
हुन्थ्यो नि, आधोहरू जान्दैन अब ढुङ्गा कसले बोकिसक्नु त्यो तातो घाममा।
त्यही त, गरङ रङ झारिदिइहाल्नु भयो।
बिचरा दिदी तपाईँको छाता नभएको आज हामी के गर्थ्यौँ?
ओ माथि कुनातिर जान्थ्यो होला नि होइन
दिदीलाई भेट्दा एउटा भिडियो त बनाउनै पर्यो।
होइन त, अनि त
किन भिडियो बनायो भने तपाईँले हेर्नुहोस् भनेर है, म लगाउँछु ल, टिकटकमा लगाउँछु अनि हेर्नुहोस् ल, मलाई नि लगाइदिएछ बहिनीले बर भनेर हेर्नुहोस् है। के हो तपाईँको टिकटक आइडी? यहाँ छ अब हाम्रो एकजना नानी भेष लुकाउने
Hello hello hello.
User ID है, यसको नाम युजर आइडी। यतापट्टि अर्को युजर आइडी पनि यसरी
ए मेरो त तामाङ सेनी हो, टिकटक आइडी फलो गर्नु होला, म फलो ब्याक दिइहाल्छु।
होला ब्याग दिनु होला है हाम्रो बहिनी।
आमै नि त, आमै, ल ल ल ल ल, आमै
किन ल्याएको त त्यसलाई चाहिँ नि?
पिन्टुलाई त बिचरा। ओइ ओइ गयो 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 त।
चप्पल सिउले।
आइज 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 आइज, आमै नि त, आमै, आइज आइज आइज, अङ्कल आयो। आमै आइज आइज, आमै नक्कले त।
त्यहाँदेखि कसो धान थिएन पाल कोसल पाल।
ओखलढुङ्गाबाट श्रमदान गर्न आएको यहाँ धरानमा।
खोइ दिदी, मैले भिडियो गरेँ, हुँदैछ? अँ, खिचेको चाहिँ छु, हुँदै रहेछ।
ए अन
ओखलढुङ्गे।
धरान 15 को च्याउची खोलामा अब काम गरौँ न त।
ओखलढुङ्गा प्यारो ओखलढुङ्गा। हेलो हेलो, यहाँहरू ओखलढुङ्गाबाट पाल्नु भएको हो?
हजुर, हो, हामी ओखलढुङ्गाबाट होइन,
भनेपछि
धरान 15 ओखलढुङ्गे सेवा समाजबाट।
ए ल, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ हाम्रो धराने मेयरको अभियानमा सहकार्य गर्नुभएकोमा। फेरि फेरि पनि अभियानमा निरन्तरता दिइरहनु होला भन्न चाहन्छु।
ओके हजुर। होइन।
भयो होला है ल।
Hello
Hello hello hello hello hello hello. अनि हुँदैछ यो चाहिँ हाम्रो ओखलढुङ्गे सेवा समाजबाट हामी चाहिँ आएको छौँ। हाम्रो धराने मेयर हर्क साम्पाङ्ग ज्यूको अभियानमा सहकार्य गर्नको लागि हाम्रो समाजबाट हामी पनि आएका छौँ। बिहान पनि अर्को ग्रुप साथीहरू आएर जानु भइसक्यो, हामी चाहिँ बिहान नभ्याउने ग्रुप चाहिँ अहिले आएको छौँ। ल हजुरहरू पनि यदि धरान नजिकै हजुरहरूको समय खाली छ भने सहकार्य गर्न सक्नुहुनेछ। धन्यवाद। ल, हामी चाहिँ अब आज चाहिँ श्रमदान सिद्धेर खाना खान।
माम खानु हिँडेको हामी।
सिद्धेको छैन, ब्रेकमा हो,
It's your lunch time होइन त साथीहरू?
या। यस।
हेलो, हामी चाहिँ अब खाना खाएर यता आएको, एकछिन खाना खानु गएको थियौँ अनि अब चाहिँ फेरि आफ्नै गन्तव्यतिर आउँदैछौँ। ल यहाँबाट हेरौँ है त अहिले कस्तो हुँदै रहेछ। ल हजुरहरूलाई देखाउँछु है त। यस्तरी हुँदैछ काम चाहिँ यसरी। यहाँ चाहिँ हाम्रो यो बर्खाको यो खोलाले चाहिँ यसरी भुछिया गरेको छ। त्यही भएर यो रोकथामको लागि चाहिँ हाम्रो धराने मेयर हर्क साम्पाङज्यूले यो अभियान चलाउनु भएको हो। त्यो अभियानमा चाहिँ सहकार्य गर्दै हामी पनि आइपुगेको छौँ है त। यसरी काम भइरहेको छ। यहाँ चाहिँ ग्याबिङ वाल बुन्ने काम भइरहेको छ। खोला चाहिँ हिजोको वर्षाले गर्दाखेरि यसरी बढेर आएको छ। यो माथि माथि माथिबाट आएको छ। अन्त यो खोलाले चाहिँ यसरी भुछिया गर्दै ल्याएको छ। यहाँ हेर्नुहोस् न, यसरी यसरी भुछिया गरेको छ। अन्त यो यस्तो भएपछि चाहिँ अब यहाँ यता बस्तीलाई नै असर गर्छ भनेर चाहिँ पहिला नै हामीले रोकथामको लागि यसरी गर्दैछौँ साथीहरू। ल हजुरहरूले नि देख्न सक्नुहुनेछ। यहाँ धरानभित्रै हुनुहुन्छ भने त थाहा भइहाल्छ हजुरहरूलाई। धरान बाहिर यदि हुनुहुन्छ भने हाम्रो धरानमा चाहिँ यसरी श्रमदान चलिरहेको छ। ल हाम्रो चाहिँ यहाँ एक ठाउँ चाहिँ सिद्धिएर अब हामी यहाँ रेस्ट गरेको यस्तो ग्याबिङ वाल बनायौँ। अब त्यहाँनिर पनि बनाउनलाई तार जाली उयो गर्दै हुनुहुन्छ। यहाँ चाहिँ यस्तो देखिन्छ। चाहिँ हाम्रो चाहिँ यहाँ तल पनि देख्न सक्नुहुन्छ, तल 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 पनि यसरी जम्मा भइराख्नु भएको छ। त्यहाँ तल पनि ग्याबिङ वाल उठाउने अरे। ल यहाँ पनि हेर्नुहोस् है त साथीहरू, खोला चाहिँ बढेको जस्तो देखिएको छ, तर खै हो कि होइन। माथिबाट यो माथि पहेँलो पहेँलो देखेको चाहिँ के के इन्टरनेसनल स्कुल हो हाम्रो धरान 15 हो। यहाँ माथि देखेको चाहिँ विजयपुर डाँडा हो, पिण्डेश्वरी मन्दिर, विजयपुर दन्तकाली मन्दिर छ त्यहाँ चाहिँ हाम्रो। ल हामी चाहिँ यसरी आराम गर्दैछौँ साथीहरू। ल ल ल ल ल ल ल
गोलो कुकुरको मारामा फ्याङ्गा ल्याङ्गा थियो नि त अघि।
ल उद्धार गरिदिनु भयो उहाँ भाइले।
धन्यवाद।